प्रभुमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। यो तपाईहरुको भाइ जेम्स सामरिटन आज पवित्र आत्मा र अन्य भाषाको विषयमा, विशेष गरिकन अन्य भाषाको विषयमा थोरै प्रभुको वचनबाट तपाईहरुसँग छलफल गर्नको लागि उपस्थित भएको छु। दाजुभाइ दिदीबहिनीहरू, पछिल्ला समयहरूमा मानिसहरूमा चाहिँ पवित्र आत्माको विषयलाई लिएर फरक फरक मत हामीले प्राप्त गरेका छौँ। एक थरीका मानिसहरू अन्य भाषा बोल्ने र अन्य भाषालाई विरोध गर्ने अर्का थरीका मानिसहरू रहेका छन्। यसरी प्रभुलाई विश्वास गर्नेहरू आफ्ना भन्ने छोराछोरीहरूकै बिचमा यो खालको भिन्नताहरू हामीले देखिरहेका छौँ। यो भिन्नता के को कारणले भइरहेको छ भन्दाखेरि यो चाहिँ खास गरिकन मानिसहरूको आफ्नो विचारको कारणले र बाइबल धर्मशास्त्रलाई विश्वासको स्रोत नठानेको कारणले गर्दाखेरि यसो हुन गएको। दाजुभाइ दिदीबहिनीहरू, अन्य भाषा चाहिँ मानिसहरूले कसरी बुझिरहेका छन् भन्दाखेरि यो चाहिँ कुनै एकजनाले बोल्दै गर्दाखेरि संसारमा भएको अन्य मानिसहरूले बुझ्ने भाषा हो भन्ने चाहिँ बुझिरहेको छ। यस सन्दर्भमा म दाजुभाइ दिदीबहिनीहरूलाई 1 कोरिन्थीको 14 अध्यायलाई पुरै पढ्नको लागि म अनुरोध गर्दछु। पावल त्यहाँ के लेख्दछ भन्दाखेरि पवित्र आत्माद्वारा पाइने अन्य भाषा चाहिँ परमेश्वरसँग गर्ने संवादको लागि कुनै व्यक्तिले पाएको एक खालको स्वर्गीय भाषा हो र यो भाषा संसारको कुनै भाषासँग मिल्नुपर्छ भन्ने छैन। यो भाषा चाहिँ स्वर्गमा हुनुहुने पिता परमेश्वरसँग बोलिने भएकोले परमेश्वरसँग चाहिँ यसको सिधा सम्बन्ध रहन्छ र परमेश्वरले मात्रै बुझ्ने हुँदछ। त्यसैले गर्दाखेरिमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ कुनै अर्को भाषा नभएर परमेश्वरसँग बोलिने भाषा हो। र तिनीहरू पवित्र आत्माद्वारा पाइने अन्य भाषाको विषयलाई बोल्दै गर्दाखेरि पावल के पनि लेख्दछ भन्दाखेरि अन्य भाषामा धेरै बोल्नुभन्दा चाहिँ बुझिने भाषामा पाँचवटा कुराहरू, पाँचवटा शब्दहरू बोल्न चाहिँ उत्तम हुन्छ भनिएको छ। यो चाहिँ अगमबानीसँग जोडिएको वचन हो। त्यसैले गर्दाखेरि कुनै मानिसले अन्य भाषालाई भन्दा अझ अगमबानी बोल्ने चाहिँ इच्छा गर्दाखेरि चाहिँ असल हुन आउँदछ। तर अन्य भाषाको हकमा पावल लेख्दछ त्यहाँनिर 5 पदतिर हुनपर्छ, 5-6 पदतिर त्यहाँ के लेख्दछ भन्दाखेरि सबैले अन्य भाषा बोल्ने इच्छा गरोस्, सबैले बोलोस् भनेको छ। यसको अर्थ एक दुईजनाले मात्र होइन, तर अगमबानी बोल्नेहरू, त्यस पछाडि वचन बोल्नेहरू, यी कुरा शिक्षा दिनेहरू इत्यादिहरू चाहिँ सबै चाहिँ असल तरिकाले शिक्षा दिनलाई, असल तरिकाले वचनलाई फुटाउनको लागि, असल तरिकाले अगमबानीहरू ल्याउनको लागि तिनीहरू चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा पाएकै हुनुपर्दछ। कतिपय दाजुभाइ दिदीबहिनीले यो मैले यी कुराहरू छलफल गर्दै गर्दा पवित्र आत्माको विषयमा फरक मत हुन सक्छ र पवित्र आत्माद्वारा हुने वरदानको विषयमा फरक विचार हुन सक्छ। यो विचार मानिसको विचार भएमा यो चाहिँ असल हुँदैन। प्रभु आफै भन्नुहुन्छ, मानिसको छोराको विरुद्धमा, मानिसको पुत्रको विरुद्धमा कसैले पाप गर्यो भने त्यसको क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको पापहरू क्षमा हुँदैन भनिएको छ। त्यसकारण हामी प्रभुको दास भन्नेहरू, विशेष गरिकन अगुवाई गर्नेहरू, अगुवाहरू, पास्टरहरू, शिक्षकहरू, अगमवक्ताहरू, हामी सजग हुन जरुरी छ कि हामीले कुनै पनि हालतमा पवित्र आत्मालाई हामीले ठेस पुग्ने काम हामीले गर्नु हुँदैन। पवित्र आत्माको विरुद्धमा हामीले पाप गर्नु हुँदैन। त्यसैले गर्दाखेरि म आशा गर्छु तपाईँले पनि आफ्नो मण्डलीमा, आफ्नो व्यक्तिगत जीवनमा पवित्र आत्मालाई तपाईँले स्वागत गर्नुहुनेछ र उहाँद्वारा तपाईँ चाहिँ भरपुरी रूपमा बप्तिस्मा पाउनुहुनेछ र परमेश्वरको काममा अझ असल तरिकाले तपाईँ लाग्दै जानुहुनेछ। आशा छ यो थोरै हाम्रो बसाइमा हामीले गरेको छलफलबाट तपाईँलाई आशिष मिलेको छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्।
फेरि अर्को सानो भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि तपाईँहरूको भाइ जेम्स सामरीलाई बिदा दिनुहोस्। जय मसीह, सालोम।